शनि देवको कृपाले गर्दा सूर्य जस्तै चम्किँदैछन् यी राशिहरू। प्यारा भक्तवृन्दहरू, सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना छ। जेठ महिनाको 24 गते बिहिबारको दिन शनि जयन्ती व्रत परेको छ। शनि जयन्ती भनेको यस्तो दिन हो साथीहरू, शनिदेवको जन्म उत्सव हो। यदि हजुरको जन्म उत्सव आयो भने हजुरहरू कति खुसी हुनुहुन्छ। हजुरले चाहनुहुन्छ कि मेरा विरोधीहरू पनि जन्मदिनमा आए हुन्थ्यो, मेरा विरोधीहरूले पनि शुभकामना दिए हुन्थ्यो र हजुरले त्यस दिन यो मान्छे मेरो विरोधी हो अथवा यो मान्छे यस्तो हो भनेर सोच्नुहुन्न, किनकि त्यस दिन भनेको हजुरले एकदमै धेरै राम्रो राम्रो चिजहरू मात्रै सोच्नुहुन्छ। ओहो, सबैलाई संसारमा दुःख पर्छ, दुःखका दिनहरू आउँछन् भनेर हजुरहरू आजकल त अझ वृद्धाश्रममा जानुहुन्छ होइन, बर्थडेलाई चाहिँ विस गर्नुहुन्छ, हरेक चिजहरू मनाउनुहुन्छ हजुरले आफ्नो तरिकाले। यो एकदमै संस्कार राम्रो पनि छ। यसै प्रकारबाट अब शनिदेवको जन्मदिन पनि आएको छ। अब शनिदेवको जन्मदिनमा पनि शनिदेवले अब आफ्नो भक्तहरूलाई उद्धार गर्दै हुनुहुन्छ, आफ्नो कृपालाई प्रस्तुत गर्दै हुनुहुन्छ। जो वर्षौंदेखि शनिदेवबाट पीडित राशिहरू हुनुहुन्थ्यो, व्यक्तिहरू हुनुहुन्थ्यो, पीडित जीवहरू हुनुहुन्थ्यो, उहाँलाई विशेष कृपा रहन सक्छ। तब मात्र जब हामीले शनिदेवलाई प्रसन्न गर्नका लागि केही उपाय आफ्नो तर्फबाट गरिरहेका हुन्छौँ। आफ्नो तर्फबाट उपाय त गर्नै पर्छ। शनिदेवलाई प्रसन्न बनाउनका लागि हामीले उपाय गर्नै पर्छ। शनिदेवलाई प्रसन्न गराउनका लागि सबैभन्दा राम्रो काम भनेको चाहिँ सत्यता हो। सत्यता प्रमाणित गर्नु। यदि हामीले सत्यतालाई प्रमाणित गर्न सकिएन भने, सत्यतामा हामीहरू लाग्न सकिएन भने शनिदेवको कृपा कहिले पनि हुँदैन। शनिदेवले के भन्नुहुन्छ थाहा छ? शनिदेवको हामीले पहिला सुरुमा चाहिँ असरलाई बुझ्नुपर्छ, शनिदेवको भावनालाई बुझ्नुपर्छ। मलाई धार्मिक मान्छे मनपर्छ, यदि धर्मको कुरा गर्यो भने त्यो मान्छे मसँग छिटो नजिकिन्छ। यसै प्रकारबाट कोही कोही राजनीतिको कुरा गर्दा व्यक्तिहरू नजिकिन सक्छन्, अब कोही कोहीहरू होइन, अब अन्य कुराहरू गर्दा, बिजनेसको कुरा गर्दा नजिकिन सक्छन्, कोही पढाइको कुरा गर्दा नजिकिन सक्छन्। अब आफ्नो स्वभाव, आफ्ना व्यक्तित्वहरू जीवनमा हुन्छ र शनिदेव पनि हजुरबाट नजिक कसरी आउनुहुन्छ त, यो कुरा हामीले बुझ्नुपर्छ। शनिदेव भनेको न्यायको देवता हुनुहुन्छ। जस्तै आज हजुरले यदि कुकुर रुँदै रुँदै आएको थियो, चोटै चोट लाएर आएको थियो, हजुरले उसलाई चाहिँ खाना दिनुभयो भने शनिदेव खुसी हुनुहुन्छ, उसको उद्धार गर्नुभयो भने शनिदेव खुसी हुनुहुन्छ। तर कुकुरले दुःख पाएको छ, झन् धेरै ढुङ्गाले हानेर भगाइदिनु भयो भने शनिदेव दुखी हुनुहुन्छ। किनकि शनिदेव भनेको कर्मको देवता हो नि त, न्यायको देवता हो। शनिदेवले जसलाई पनि न्याय दिनुपर्नेछ। अब हामीहरूले सोच्छौँ कि मलाई शनि ग्रहले कहिल्यै छोडेन, मलाई नराम्रो नराम्रो मात्रै भयो, झुटो आरोप लायो भन्नुहुन्छ। हजुरले पनि कसैलाई झुटो आरोप लगाइराख्नु भएको छ कि त्यो कारणले गर्दा हजुरले झुटो आरोप लागेको हो कि? काममा बाधा भयो भन्नुहुन्छ, हजुरले पनि कसैलाई काममा बाधा आउने चिजहरू गर्नुभएको छ कि? गुरुदेव मलाई आश्वासन मात्रै दिन्छन् सबैले, भोलि हुन्छ भोलि हुन्छ भन्छन्, तर हुँदैन। के हजुरले पनि कसैलाई त्यस्तै गरेर फसाउनु भएको छ कि भोलि हुन्छ भोलि हुन्छ भन्ने आश्वासन दिएर फसाउनु भएको छ कि? गुरुदेव पैसा फस्यो भन्नुहुन्छ, हजुरले पनि कसैको ऋण लिएर खानु भएको छ कि? हो, हामीले पनि आफ्नो कर्मलाई बुझ्न सक्नुपर्छ। हामीहरू यस्ता भएका छौँ कि आफ्नो गल्तीलाई महसुस गर्नै सक्दैनौँ, आफ्नो कमी कमजोरीलाई महसुस गर्नै सक्दैनौँ, आफ्नो सत्यतालाई हामीले माथि उजागर गर्न सक्दै सक्दैनौँ। त्यसैले गर्दा शनिदेवको एकदमै ठुलो भूमिका छ। कर्मको देवता हुनुहुन्छ, न्यायको देवता हुनुहुन्छ। हजुरले जस्तो खालको कर्म गर्नुभयो त्यही अनुसारको फल दिने हो। अब हजुरले रक्सी खानुहुन्छ भने त ऋण त लागि नै हाल्छ व्यवहारिक तरिकाले खाँदा। अब बुझेर खानुभयो भने त त्यो अलग कुरा हो। व्यवहारिक तरिकाले रक्सी खाने, स्त्री गमनतिर लाग्ने होइन, आफ्नो मातापिताहरूलाई दुःख दिने होइन, अब आफ्नो स्वार्थका लागि चाहिँ धेरै खर्च गर्ने, अरूलाई देखाउनका लागि ऋण लाग्छ, जीवन एकदमै बिग्रिन्छ। तर राम्रो तरिकाले वफादार भएर मातापिताको सेवा गर्नुभयो, व्यवहारलाई ध्यान दिनुभयो भने हजुरलाई राम्रो पनि हुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ हरेक चिजहरू हामीले ग्रहलाई मात्रै लगेर थुपारिदिने गर्छौँ दोष, कहिलेकाहीँ आफ्नो दोष पनि हुने गर्छ। त्यो शनिदेवसँग एकदमै लागू छ। किन भन्दा हामीले राम्रो काम गर्यो भने त्यसको फल 10 वर्ष पनि पछि पनि राम्रो मिल्न सक्छ। अब आज हजुरले सर्प बाटोमा हिँडिरहेको थियो, मार्नुभयो, आज सर्प मार्नुभयो भने हजुरको छोरामा गएर काल सर्प दोष बन्न सक्छ, किनकि हजुरले सर्प मार्नु भएको छ। अब हजुरको छोरालाई पीडा हुन सक्छ। हजुरको छोरालाई पीडा हुनु भनेको स्वयं हजुरलाई पीडा हो। त्यसैले गर्दाखेरिमा हामीले कहीँ पनि प्राणीले अन्याय नगरौँ क्या। अन्याय गर्यो भने शनिदेव कहिल्यै पनि खुसी हुन सक्दै सक्नुहुन्न। सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ छ। र अर्को कुरा, यदि हजुरको कुण्डलीमा शनि अशुभ हुनुहुन्छ भने हजुरको कहिल्यै पनि प्रगति हुन्न। किन भन्दा शनिदेव भनेको न्यायको देवता हुनुहुन्छ। शनिदेव अशुभ हुँदा बित्तिकै हजुरको कामको फल मिल्दैन। कसैलाई प्रेम गर्नुभएको छ भने धोका हुन्छ, काम गर्नुभएको छ भने उल्टो रिजल्ट आउँछ, पास हुन्छु भन्दा फेल भइन्छ, फेल भइन्छु भन्दाखेरिमा पास हुन सकिन्छ बरु, होइन। नसोचेका कामको रिजल्टहरू कहिलेकाहीँ सानातिनाहरू निस्किन सक्छन्, 1 रुपियाँ आउन सक्छ, 100 रुपियाँ गुम्न सक्छ, माछो माछो भ्यागुतो हुन सक्छ। सेयर बजारमा गएर लगानी गर्नुभयो, पहिला सुरुमा 1 लाख रुपियाँ फाइदा भयो, ओहो 10,000 मैले लगानी गरेर 1 लाख फाइदा भयो, मैले अब 5 लाख लगानी गरेर 50 लाख फाइदा गर्छु भनेर मान्छे माछो माछो भ्यागुतोमा लाग्छ। अन्तिममा माछो पनि गुम्छ, भ्यागुतो पनि गुम्छ, अनि धोती न टोपी भएर व्यक्ति चाहिँ रुँदै रुँदै चिच्याउँदै ऋणले चापेर जिन्दगीभरि उठ्न नसक्ने गरेर रुने गर्छ। त्यही भएर शनिदेवको कृपा सबैभन्दा ठुलो आवश्यकता छ। यदि हजुरहरू मेहनतमा भरोसा गर्नुहुन्छ, भाग्यमा भरोसा गर्नुहुन्छ भने पनि शनिदेवको कृपा सबैलाई आवश्यकता छ। त्यसैले गर्दा शनिदेवलाई प्रसन्न गराउँ, शनिदेवको अवस्था के छ चिना कुण्डली विश्लेषण गराउँ। यदि मसँग चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने वाट्सएप र भाइबरको नम्बर मैले यहाँनिर लेखिदिएको छु। हजुरहरू वाट्सएप र भाइबरमा जोडिनुहोला, अनावश्यक फोन नगर्नुहोला। हजुरले समय बुक गरेर आफ्नो भविष्यको बारेमा, सम्पूर्णको बारेमा, ग्रह गोचर राशि रुद्राक्ष रत्नहरूको बारेमा, सम्पूर्ण ग्रह शान्ति ग्रह जाप कुनै पनि दोषको बारेमा सबै कुरा यही नम्बरबाट हजुरले बुझ्न सक्नुहुनेछ। र अब भने म लाग्नेछु शनिदेवको कृपा प्राप्ति गर्न सक्ने राशिहरूको बारेमा। अहिलेको समयमा सबैभन्दा पीडा पाएका राशि शनिदेवको कारणले गर्दा ती राशि भनेको 5 राशि हुन्। एउटा कर्कट राशि हो, किनकि अडिया शनि छ वर्षौंदेखि। अर्को भनेको वृश्चिक राशि हो, वृश्चिक राशिलाई पनि अडिया शनिको प्रभाव छ। र मकर, कुम्भ र मीन राशिको यदि कुरा गर्यो भने उसलाई त अब कुरै छोडिदिनुहोस्, अब साढे साती नै रहेको छ। अब मकर र कुम्भ राशि फेरि एकदमै धेरै पीडित छन्, किन भन्दा आफ्नो राशि स्वामी नै उसको विपरीत हुनुहुन्छ, राशि स्वामीले नै साथ दिनुभएको छैन। अब घरकै मान्छे दुश्मन बनिसकेपछि कसका बाको के लाग्छ र? रावणको नाभिमा अमृत छ भनेर कसले बताइदिएको हो र? आफ्नै घरको परिवारले बताइदिएको कारणले गर्दा त रामजीलाई रावणलाई मार्न सजिलो भयो। अब हजुरका नराम्रा चिज जति गाउँमा फैलाइदिने घरबाट, हजुरको कमजोरीलाई मात्रै माथि उत्थान गर्ने, हजुरको राम्रोपनको चाहिँ विशेष तरिकाले उजागर नगरिदिने, हजुरबाट फाइदा लुट्नेहरू घरकै भइसकेपछि अब कसरी सक्सेस मिल्छ? त्यसैले गर्दाखेरिमा चाहिँ यो शनिदेवको कृपाको दिन हजुरले मात्रै यस दिन मात्रै ख्याल गर्न हुँदैन। अबका दिनहरू आजबाट हजुरले यदि ख्याल गर्नुभयो भने 7 राशिदेखि 12 राशिलाई नै एकदमै धेरै शनिदेवको कृपा मिल्नेछ। भनौँ भने अहिलेको समयमा चाहिँ धेरै राशिलाई नै शनिदेवको अशुभ कृपा चाहिँ छ, किनकि मैले साढे साती र अडियाको मात्रै कुरा गरेँ, अन्य राशिहरूलाई पनि शनिदेवको पीडा छ। त्यसैले गर्दा त्यो चिजलाई मुख्य गहनका साथ ख्याल गर्नुपर्छ। अब के गर्ने त शनिदेवलाई प्रसन्न बनाउनका लागि? आउनुहोस् जानौँ दिव्य कुराहरू। शनिदेवको प्रसन्न गराउनका लागि धेरै कुराहरू छन्। शनिदेवलाई प्रसन्न गराउनका लागि पहिलो कुरा भनेको झिसमिसेमा बिहान स्नान गरेर झिसमिसेमा नै हजुरहरू पिपलको रुखमा गएर तिलको तेल प्रयोग गरी दियो बालेर कम्तीमा 7 पटक परिक्रमा गरी रुखको फेदमा शुद्ध जल चढाउनु होला प्रत्येक शनिबारको दिन। सकिन्छ दैनिक शनिबार गर्ने, आइरहेको शनिबार गर्ने, सकिँदैन भने कहिलेकाहीँको शनिबार भए पनि आफूले भ्याउँदा जरुर गर्ने। शनिबारको दिन फलाम, छाता, काठबाट निर्मित वस्तु, कुनै किसिमको तेल, खाने तेल वा पेट्रोलियम किन्नु हुँदैन। यदि हजुरको शनि अशुभ छ भने शनिबारको दिन फलाम, छाता, काठबाट निर्मित वस्तु, कुनै पनि किसिमका तेलहरू, खाने तेल वा पेट्रोलियम पदार्थहरू हजुरले किन्न मिल्दैन, खरिद गर्न मिल्दैन। अब झन् धेरै शनिबार नै खरिद गर्नुहुन्छ होला, अनि शनिदेवले कसरी साथ दिने? यसै प्रकारबाट अर्को रहेको छ शनिबारका दिन कपाल काट्नु वा खौरेनु हुँदैन, दाढी वा नङ काट्नु हुँदैन यदि शनि ग्रह अशुभ हुनुहुन्छ भने, हैन। अब यस्तो अवस्थामा हजुरको फेरि शनिबारै छुट्टी हुन सक्छ, अब झन् धेरै त्यही काम गर्दा झन् ग्रह बिग्रन सक्छ। अनि हजुरले चाहिँ कुनै पनि एक प्रकारले भनौँ भने गरिब दुखीलाई सर्स्यौँ अथवा तोरीको तेल दान गर्न सक्नुहुन्छ है। तेलका पोकाहरू किनेर कोही गरिबको घरमा दिँदाखेरिमा शनिदेवको एकदमै कृपा मिल्छ। कुनै पनि गरिब दुखीलाई अथवा अपाङ्गहरूलाई हजुरले कालो मासको दाल दिने, होइन, फलाम वा स्टिलको कचौरामा राखेर दान दिने, कालो दाल स्टिल अथवा फलामको कचौरामा राखेर फलामको कचौरासित नै दान दिनुभयो भने पनि शनिदेवको विशेष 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 कृपा मिल्नेछ। हजुरलाई एकदमै राम्रो कृपा मिल्नेछ। यसै प्रकारबाट शनिको महादशा चलेको छ, साढे सातीको समय चलिरहेको छ, अडिया शनिको समय चलेको छ भने काग, गिद्ध, भुसिया कुकुरहरूलाई खाना प्रदान गर्ने, जो एकदमै दुखी प्राणीहरू छन् नि, उनीहरूको उद्धार गर्नु सबैभन्दा साढे साती र अडैयाबाट मुक्ति पाउनु। हजुरले कुकुरलाई हेला गर्नुहुन्छ होइन, बिचरा दुःख पाएको छ गर्मीमा, अब कागलाई हेला गर्नु भएको छ भने हजुरलाई कहिले पनि कृपा मिल्दैन। अनि आफूभन्दा साना मान्छेहरूलाई खुसी बनाउने, आफूभन्दा साना भनेको हजुर मालिक हुनुहुन्छ भने अब कोही सेवकहरू हजुरको अफिसमा काम गर्नुभएको छ भने उनीहरूलाई खुसी बनाइराख्ने, अब साना भाइ बहिनीहरूलाई मिश्री चक्लेटहरू दिने, गुलियो पदार्थ दिने, भाइ बहिनीहरू खुसी हुन्छन्, बच्चा बच्ची केटाकेटीहरूलाई दियो भने कति आशीर्वाद दिन्छन्। यस्ता कामहरू चाहिँ शनिलाई खुसी बनाउनका लागि हजुरले गर्नुपर्नेछ। र अर्को कुरा चाहिँ हजुरले शनिबार बिहान झिसमिसमा उठी स्नान आदिबाट निवृत्त भई पिपलमा जल चढाउने कर्म चाहिँ हजुरले गर्नुपर्नेछ। हनुमानजीको उपासना गरे पनि लाभ मिल्छ, किनकि हनुमान जी लङ्कामा जानुभएको थियो, त्यो बेलामा चाहिँ शनिदेव बाँधिएको देख्नुभयो होइन। त्यो समयमा चाहिँ शनिदेवलाई हनुमानजीले उद्धार गर्नुभएको थियो। अनि हनुमानजीले एउटा प्रस्ताव राख्नु भएको थियो, मेरो नाम लिनेलाई चाहिँ तिमीले केही पनि नराम्रो नगरे भन्दाखेरिमा होइन, मैले हजुरको नाम यदि कसैले लिन्छ भने उसलाई मैले उद्धार गर्छु भनेर शनिदेवले आश्वासन दिनुभएको थियो। त्यही भएर हनुमानजीको पूजा गर्दाखेरिमा पनि विशेष कृपा मिल्छ। अनि मन्त्र ओम शम शनिश्राय नमः, यो मन्त्रहरू जाप गरिरहने। शनिबारको दिन यदि जाप गर्न सकिन्न भने यो मन्त्रहरू सुन्ने, महसुस गर्ने, त्यो गर्दा पनि विशेष लाभ मिल्नेछ। यो काम गर्नुहोला। अनि हजुरले चाहिँ एउटा रत्न पनि धारण गर्न सक्नुहुन्छ है। एउटा शनिको अशुभ फल निवारणका लागि, शुभ फलको वृद्धिका लागि 2, 3, 6, 7, 10 वा 11 क्यारेटको नीलम रत्न चाँदीको औँठीमा बनाई दाहिने हातको माझको औँलामा धारण गर्ने प्रचलन रहेको छ। यो पनि गुरुदेवबाट हजुरले बुझेर धारण गर्न सक्नुहुनेछ। दानका सामग्रीहरू हजुरले आफूले शक्ति अनुसार दानका सामग्रीहरू पनि दान गर्न सक्नुहुनेछ। फलाम दान गर्न सक्नुहुन्छ, तिल, मास, कालो दाल, तोरी, सर्स्युको तेल, कालो कपडा, गहत फलामको भाँडो, छाता, जुत्ता, कस्तुरी अथवा नरिवल, कालो वा निलो फुलहरू हजुरले यदि कसैलाई दान गर्नुहुन्छ भने पनि शनिदेवको विशेष कृपा मिल्नेछ। शनिदेव जब खराब हुनुहुन्छ नि, हजुरले गरेको कामको जस मिल्दैन। कसैलाई प्रेम गर्नुभएको छ भने झगडा हुन्छ, ब्रेकअप हुन्छ। राम्रा कामहरू गर्दै हुनुहुन्छ भने नराम्रो रिजल्ट आउँछ। शनिदेव यदि हजुरको प्रगति हुनुपर्नेछ भने सबैभन्दा महत्त्वपूर्ण चिज भनेको शनिदेव राम्रो हुनुपर्छ। त्यही भएर यदि हजुरको पनि शनिदेव अशुभ हुनुहुन्छ भने हजुरले रत्नहरू धारण गर्न सक्नुहुन्छ। ती रत्नहरू मसँग पनि रहेका छन्। यदि हजुरको इच्छा अनुसार हामीले त्यसरी हजुरलाई कुरियर गरेर चाहिँ दिँदैनौँ, हामीले चाहिँ शुभ मुहुर्त पारेर हजुरलाई धारण गराएर रिजल्ट लिने काम गर्छौँ। त्यसैले गर्दा हजुरले रत्नका लागि यहाँनिर नम्बर राखिएको छ, हजुर त्यसका लागि पनि विशेष जोडिन सक्नुहुनेछ भन्दै शनिदेवलाई प्रसन्न गराउनुहोस्, खुसी बनाउनुहोस् र आफ्नो राशिलाई बलियो बनाएर मालामाल बन्नुहोस् भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।